हामी आम जनमानसले बुझ्नुपर्ने कुरा के हो भने यस्तो कुन काम छ जहाँ चाहिँ पैसा चाहिँ एकैचोटिमा डबल हुन्छ कि हैन? त्यस्तो कहाँ हुन्छ कि हामी यति मेहनत गरेर हामी कति कमाइरहेछौँ र कस्तो पैसा कमाउन त्यति इजी छैन नि त, हामीले त्यो सोचेकै छैनौँ कि। उहाँलाई के टास्क दिइन्छ भने कुनै सामान्य साइटलाई चाहिँ सब्सक्राइब गर्नुहोस् अथवा लाइक गर्नुहोस् अथवा दिएका दुई चारवटा साना कामहरू गर्नुहोस्, तपाईँको पैसा इन्भेस्टमेन्ट डबल हुन्छ। यो इम्पोसिबल कुरा हो, त्यसलाई अर्को एङ्गलबाट हेर्नुहोस् भन्छु म। र अर्को चाहिँ यो कम्पनी नै हो भने कम्पनीको खाता खै त आम नेपालीको नागरिकको खातामा किन पठाउनु पर्यो इन्भेस्टमेन्ट, हैन? र यही सन्दर्भमा म के भन्छु भने जो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खाता चाहिँ प्रयोग गरेर यो पर्सेन्टेज कमिसन खाँदै हुनुहुन्छ, तपाईँ मुख्य दोषी हो भन्छु म। तपाईँहरूले यसमा चाहिँ इन्भल्भमेन्ट नभइदियो भने ती चाहिँ मेन जसले यो स्क्याम चलाइरहेछ तिनीहरूको उद्देश्य पूर्ति हुँदैन, तपाईँले त्यसलाई सहयोग गर्दै हुनुहुन्छ र भोलिका दिनमा समातिने भनेको तपाईँहरू हो। फर्स्ट हाम्रो चाहिँ लेयर टार्गेट भनेको तपाईँ हो। त्यसैले सबै दिदीभाइ दाजुभाइलाई के भन्छु भने तपाईँको खाताको गलत प्रयोग नगर्नुहोस्। यो ट्रान्सफर गर्ने, मेरो पैसा आयो यति अर्को ब्याङ्कमा पठाएर यति कमिसन खाएर म पैसा कमाउँछु, यो पनि टास्क होइन, यो नितान्त इलिगल हो। तपाईँ राष्ट्र ब्याङ्कसम्म बुझ्नुहोस्, राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरूले भनेको छ आफ्नो व्यक्तिगत खाता आफ्नोको लागि मात्र प्रयोग गर्ने हो, अर्काको लागि होइन। भने यो चाहिँ मैले देखिरहेको छु। त्यो यही माध्यमबाट सबैलाई चाहिँ आग्रह गर्छु भने तपाईँको खाता तपाईँको लागि हो, कसै अर्को लागि होइन। र कुनै एकाउन्टमा पठाए बाबत कमिसन खानुहुन्छ भने भोलि तपाईँ सजायको हकदार हुनुहुन्छ, त्यो पनि भन्न चाहन्छु। र यो देखिरहेछ। र यसमा चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि त्यस्तो टास्क छैन जहाँ चाहिँ पैसा एकदमै डबल हुन्छ, एकैचोटि डबल हुनसक्छ। त्यस्तो टास्क छैन घरमा गरेर यति चाँडो पैसा कमाउन सकिन्छ। किनभने यहाँ के देखिन्छ भने 2 लाख, 8 लाख, 10 लाख, 12 लाख यसरी गरिरहेछन् इन्भेस्टमेन्ट। यो चाहिँ इम्पोसिबल हो नियरली। त्यसमा विशेष ध्यान दिनुहोस्। र जति पनि ठगिएका छन् तिनीहरूले कसैलाई सेयर गरेका छैन। जस्तो छोराले बुवा आमासँग सेयर गरेका छैन, छोरीले पनि गरेका छैन, हो, श्रीमतीले श्रीमानलाई सेयर गरेका छैन। एकचोटि सेयर गर्ने बानी गर्नुहोस्, तपाईँको पैसा जोगिन्छ, तपाईँको पैसा जोगिन्छ, केही न केही सुझाव आउँछ तपाईँलाई। किनभने कसैलाई भनेको छैन कि यो केसमा। जहाँ पनि देख्छौँ हामीहरू ठगिएपछि एकदमै डुबेपछि रुलमा भएपछि मात्र अनि आफ्नो गार्जियन अथवा साथीभाइलाई भनेको अवस्था छ। एकदमै डरलाग्दो अवस्था हो। तपाईँ के एक्लै कमाउनु खोज्नु भएको हो त, अरूलाई कमाउने बाटो दिँदैन भनेर एक्लै कमाउनु खोज्नु भएको जस्तो देखिन्छ, किनभने प्रलोभन मान्छेको त्यस्तो देखिरहेछ। तर त्यो वास्तवमा कम्प्लिटली ठगी हो। त्यसैले एकचोटि सेयर गर्नुहोस्, यस्तो यस्तो आइरहेछ यो के हो भनेर सेयर गर्ने बानी गर्नुहोस्। आफ्नो आमा बुवा दिदीभाइ जो हुन्छ सिनियर जसले सम्झाउन सक्छ त्यहाँबाट चाहिँ तपाईँ जोगिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने यो केसमा एउटा सुदूरपश्चिममा एउटा भाइले यस्तै ठगेर चाहिँ सुसाइड गरेको केस पनि छ भने त्यहाँसम्म पुग्न सक्छ यो अवस्था, होइन? किनभने न दिमाग हुँदैन, मेच्योर हुँदैन दिमाग, होइन? बल्लको भर्खर केटा 20-22 वर्षको केटाले चाहिँ गरेको अवस्था छ भनेपछि यतिसम्म पुग्न सक्ने भएर यसलाई पनि संवेदनशील रूपमा हेर्नुहोस्। र हामीले त्यो प्रयास हुन्छ आइसकेपछि त्यस्ता यङहरूलाई होइन ल तपाईँले गुमाउनु भयो म कमाएर देखाउँछु भनेर सोच्नुहोस् आमा बुवासँग भनेर हामी ढाडस पनि दिन्छौँ, काहीँ फेरि नेगेटिभ रिजल्ट हुन्छ कि तिनीहरूको, त्यो पनि हामी गरिरहेछौँ, काउन्सिलिङ पनि गरिरहेछौँ त्यसमा। तर चाहिँ यो चाहिँ एकदमै गलत हो, यसमा चाहिँ प्रलोभनमा नपर्नुहोस् भन्छु म चाहिँ यो चाहिँ।